नमस्कार साथीहरू, यो नमस्कार हो आशा भण्डारीको र यहाँलाई स्वागत छ मेरो आध्यात्मिक राइडर च्यानलमा। आज चाहिँ हामी साथीहरू इन्द्र जात्रा मनाउनको लागि भनेर बसन्तपुरतिर लाग्दैछौँ है त। आज सरकारी बिदा पनि भएको कारणले खासै धेरै जाम छैन, तर हामी चाहिँ जहाँ पनि रेड लाइटमा परिरहेको छौँ कि आज चाहिँ। अनि बहिनीले ड्राइभ गरिरहेछ, मलाई चाहिँ पछाडि बस्न अद्भुत मजा आइरहेछ। हामी चाहिँ आज एकदमै धेरै यो भाद्र द्वितीयदेखि चाहिँ इन्द्र जात्रा जुन सुरु हुन्छ त्यस पछाडि चाहिँ असन एरियातिर चाहिँ कहीँबाट पनि पस्न बाइक गाडी कहीँ पनि पस्न दिइरहेको छैन। पैदल हिँड्नुपर्ने भएको कारणले चाहिँ हामीले चाहिँ बाइक लगेर खोलै खोला बाइक लगेर क्षेत्रपाटी राख्यौँ र हिँड्दै हिँड्दै बसन्तपुर जाने हामी निर्णय गरेर हामी चाहिँ खोलाको बाटो यता कालीमाटी भएर गयौँ, जाने निर्णय गरेका छौँ। अनि साथीहरू, तपाईँहरूलाई इन्द्र जात्रा हाम्रो एकदमै ठुलो मेला भनौँ या जात्राको रूपमा चाहिँ देख्दै आउनुभएको छ। यो हाम्रो संस्कृति झल्किने होइन, एउटा मनोरञ्जन मात्रै नभएर संस्कृति आध्यात्मिक कुराहरू पनि झल्किने यो जात्रा नेवार समुदायहरूले अति धेरै एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण गर्दै आउनुभएको छ। र यो जात्राको किंवदन्ती चाहिँ एकदमै धेरै पुरानो हाम्रो धार्मिक ग्रन्थहरूमा पनि उल्लेख छ भने यो के उल्लेख छ भने साथीहरू, जो इन्द्रको आमा चाहिँ पूजा गर्ने क्रममा चाहिँ उहाँले पारिजातको फुल मगाउनु भयो छोरासँग। पहिला चाहिँ पारिजातको फुल चाहिँ समुद्र मथन गर्दाखेरि उत्पन्न भएको एउटा बिरुवा हो र यो स्वर्गमै थियो। पछि चाहिँ कृष्ण भगवानलाई एउटा पारिजातको फुलको माला आयो र उहाँले रुक्मणीलाई उपहार दिने क्रममा चाहिँ सत्यभामा चाहिँ उहाँको दोस्रो पत्नी, त्यो क्रममा चाहिँ उहाँले चाहिँ एकदमै धेरै मलाई पनि चाहियो, बोटै चाहियो भनेर एकदम जिद्दी गर्नुभए पछाडि कृष्ण भगवानले अरूलाई पारिजातको फुल लिन पठाउनु भयो दूतहरूलाई, तर इन्द्र भगवानले नदिइसके पछाडि कृष्ण भगवान आफै गएर त्यो बोट लिएर आउनुभएको भन्ने चलन छ पृथ्वीमा। र त्यस पछाडि चाहिँ त्यहाँ फुल नहुँदाखेरि चाहिँ इन्द्र भगवान चाहिँ फुल लिन आउनुभयो।
होइन, यो बाटो जाने, सबैले निस्केरै जाने हो।
काठमाडौँमा आइपुगिसके पछाडि ऐरावत हात्तीको साथमा उहाँ आउनुभएको थियो र त्यो ऐरावत हात्तीलाई चाहिँ तिमी यहाँ बस्दै गर, म चाहिँ फुल लिएर आउँछु भन्नुभयो। र उहाँले बास्ना चाहिँ पछ्याउँदै चाहिँ एउटा बगैँचामा पुग्नुभयो। त्यो फुल चोर्ने क्रममा चाहिँ उहाँ चाहिँ मान्छेको रूप धारण गरेर आउनुभएको थियो। त्यो क्रममा चाहिँ ठ्याक्कै त्यहाँको मान्छेले पक्रिनु भएछ र बाँधेर राख्नु भएछ। जुन बसन्तपुर चोक, बसन्तपुरमा एउटा लिङ्गो ठहराउने पहिलो दिन चाहिँ लिङ्गो ठडाएरै सुरु हुन्छ। यसरी इन्द्र भगवानलाई बाँधे पछाडि ऐरावत हात्ती पनि यति बेलासम्म नआउँदै भनेर खोज्ने चलन खोज्न हिँड्नु भएछ।
अहिलेदेखि नै मान्छे यत्रो भिड रहेछ।
र त्यस पछाडि खोज्दै हिँड्दाखेरि चाहिँ हात्ती देखेर, यति राम्रो सुन्दर हात्ती देखेर सबैजना पछाडि डराए पनि पछि पछि लाग्दै आएछन् हात्तीको पछि पछि पनि।
ए, यहाँ इन्द्र त यहीँको रहेछ त, होइन?
अनि उता पनि माता, जो इन्द्रको माता पनि मेरो छोरो किन आउनु भएन भन्ने आउनुभएछ।
ए, रथ कहाँ छ त यार?
र आउँदाखेरि त उहाँलाई बाँधेर राखेको सबै चोकमा होइन बाँधेर राखेको देखेर आमाले चाहिँ छोरालाई मैले पठाएको हो उहाँलाई फुल लिनको लागि, ऊ इन्द्र हो भनेर अनि आफ्नो रूप चेन्ज गरिदिनु भएछ इन्द्रले पनि। र सबैजनाले माफी मागेछन्। अनि इन्द्रको आमाले पनि म तिमीलाई यसको सट्टामा चाहिँ जुन कुहिरो र शीत दिनेछु, तिमीहरूको धान बाली अनि बालीहरू फस्टाउनेछ भन्ने एउटा आशीर्वाद दिनुभएछ।
उसमा आएको थिएन होलीमा।
र इन्द्र भगवानसँग पनि माफी माग्दै यहाँका बासिन्दाहरूले हामीले प्रत्येक दिन यही समयमा चाहिँ इन्द्र जात्रा गर्ने चलन चलाउँछौँ भनेर उहाँहरूले माग्दाखेरि इन्द्र भगवानले चाहिँ एउटा ध्वजा, हरियो ध्वजा दिएर चाहिँ उहाँहरूलाई हुन्छ यो ध्वजा फहराएर आकाशतिर देखाएर तिमीहरूले यो जात्रा सुरु गर्न सक्छौ र म तिमीहरूलाई आशीर्वाद दिनेछु भन्ने कुराहरू चाहिँ भगवानले भनेर उहाँहरू चाहिँ जानुभएछ।
को होला है यिनीहरू चाहिँ? जाउँ। म भिडतिरै भिडै हेरेर। अँ, त्यही भने नि।
त्यही समयदेखि चाहिँ यहाँ इन्द्र जात्रा एकदमै धेरै भव्य रूपमा मनाउने चलन पनि आएको कुरा किंवदन्तीहरू देखिन्छ साथीहरू।
यहाँ एकचोटि हेरौँ न।
यो चाहिँ भैरव हो। यहाँ चाहिँ इन्द्रको मात्र नभएर भैरव, कुमारी होइन, त्यस पछाडि हाम्रा गणेश भगवानको पनि पूजा आराधना रथ।
इन्द्र त इन्द्रै होला नि पनि। यहाँ मेन चाहिँ के कारणले इन्द्र जात्रा मनाउन थालेको हो?
यो इन्द्र जात्रा यस्तो लामो छ।
छोटो गरेर भनिदिनु न।
यो इन्द्र त्यहाँको इन्द्र देवता देख्नु भएको छ?
हजुर।
हो, त्यो देवता चाहिँ यहाँ बगैँचामा फुल चोर्न आउँदाखेरि बाँडेको भन्छ कि।
हजुर।
अनि त्यहाँदेखि अनि त्यो अब उसलाई त छुटाउनु पऱ्यो, उसको आमाहरू आएर अनि जात्रा गरेर छुटाएको भन्छ।
ए, जात्रा गरेर। अनि यहाँ एउटा पोलमा बाँधेर राख कि कहाँ थुनेर राख भन्थ्यो त?
उता छ, त्यो उता यसो गरेर राखेको छ नि त।
ए, ऊ त्यही पोल हो ऊ?
त्यही हो इन्द्र।
ए, त्यहाँ सधैँभरि त्यहीँ हुन्छ नि त इन्द्र।
हाम्रो
अनि यो चाहिँ श्वेत भैरव।
यो इन्द्र जात्रामा चाहिँ श्वेत सेतो शिव, सेतो भैरव र एउटा चाहिँ आकाशे भैरव, दुईटा भैरवलाई पूजा गर्ने चलन रहेछ होइन। श्वेत भैरवमाले चाहिँ यहाँ रक्षा गर्ने होइन, यो यहाँको स्थानीयवासीहरूलाई चाहिँ रक्षा गर्ने चलन भएको कारणले चाहिँ त्यो विश्वासले चाहिँ उहाँहरूले श्वेत भैरवको पूजा गर्नुहुन्छ। र जहाँ श्वेत भैरवको जुन मुखबाट चाहिँ ऐला रक्सी जो हुन्छ त्यो चाहिँ सबैलाई खुवाउने प्रसादको रूपमा खाने चलनहरू पनि रहेछ। अनि जुन यो ठाउँमा चाहिँ कुमारीहरू बस्ने ठाउँ हो, कुमारीहरू चाहिँ यो दिन चाहिँ कुमारीहरूको दर्शन गर्दाखेरि चाहिँ शुभ हुन्छ, काम बन्छ भन्ने भनाइहरू पनि चल्दै आएको छ। र यहाँ कुमारीलाई बेलुका राति जात्रा पनि यो 3 बजेको समयमा चाहिँ प्राय यहाँ राष्ट्रपतिहरू सबैजना आएर यहाँ चाहिँ एकैचोटि पूजाहरू र दर्शनहरू गरिसके पछाडि चाहिँ रथलाई चाहिँ जो इन्द्र भगवानको रथलाई चाहिँ तानेर मेन मेन चोकहरूमा पुर्याउने चलनहरू चल्दै आएको रहेछ। हामी चाहिँ यो सिलसिलामा पुगेको थियौँ। मान्छेको यति धेरै भिड हो। यसपाला म पनि चाहिँ इन्द्र जात्रा हेर्न मलाई पनि अवसर मिल्यो। र श्वेत भैरव को कुरा हामीले गरिसक्दाखेरि आकाशको भैरवले चाहिँ यहाँ पानी पार्ने, अन्न उब्जाउहरू राम्रो दिने चलन भएको कारणले चाहिँ दुईटा भैरवको पूजा गर्ने, गणेश भगवानको पूजा गर्ने र कुमारी भगवानहरूको पनि पूजा गर्ने चलन चाहिँ यहाँ चल्दै आएको छ यो इन्द्र जात्रामा। विशेष गरेर भनेदेखि इन्द्र भगवानलाई चाहिँ रथमा राखिसके पछाडि सम्पूर्ण गाउँ गाउँमा घुमाउने, टोल टोलमा यसरी घुमाउँदै अहिले चाहिँ यो मरुटोलबाट सुरु हुँदो रहेछ। काष्ठले बनेको घर यो यहाँबाट सुरु हुँदै चाहिँ यो एरियातिर लाँदैछ। त्यही भएको कारणले हामी पनि यो एरियातिर नै जाँदैछौँ। इन्द्र जात्रामा लाखे नाचको पनि यति धेरै ठुलो महत्त्व छ कि साथीहरू, हुन त प्राय लाखे नाच भनेको चाहिँ फर्स्टमा चाहिँ लाखे भन्ने एउटा राक्षसले एकदमै धेरै आतङ्क मचाएको थियो र पछि पछि चाहिँ त्यही लाखेले चाहिँ स्थानीयवासीलाई एकदमै धेरै राम्रो चाहिँ गरेको थियो र त्यस पछाडि चाहिँ लाखे नाचको परम्परा पनि सुरु भएको भन्ने किंवदन्ती पनि छ। र लाखे अब जुन घरमा चाहिँ मान्छेहरू मरेको हुन्छ त्यो घरबाट चाहिँ निकालेर हँसाउने चलनहरू छ भन्ने कुराहरू पनि छ। यसमा धेरैवटा किंवदन्तीहरू छ साथीहरू। जे जस्तो भए पनि हाम्रो संस्कृतिमा एउटा लाखे नाचले पनि एकदम धेरै त्यो संस्कृतिलाई एकदम रमाइलो बनाएको छ। र यहाँ यो ध्वजा यो त अघि मैले भने जस्तै यहाँ पटक्का पट्काउने ध्वजाहरू गर्ने र विभिन्न किसिमका यो छुन नै नमिल्ने रहेछ होइन। हामी जो पञ्चे बाजाहरू भनौँ न, उहाँहरूकै नेवारी समुदायकै विभिन्न किसिमको बाजाहरू झ्याम्टाहरू बजाएर हिँड्ने चलन रहेछ। हामी चाहिँ यस्तो भिडमा पनि पसेका थियौँ यसपाला चाहिँ। यो भिड देख्दाखेरि साथीहरू यस्तो धेरै डर लाग्थ्यो मलाई, तर यसपाला थाहा भएन इन्द्र भगवान्ले कस्तो शक्ति दिनुभयो कि यस्तो भिडमा छिरेर पनि यहाँसम्म आइपुग्न सक्ने इनर्जी हामीलाई प्राप्त भयो होइन। अनि इन्द्र जात्रा अनि ऐरावत हात्तीको पनि, ऐरावत हात्ती जो पहिला पहिला को सम्झनामा हिँडेको सम्झनामा चाहिँ हात्ती नै बनेर पनि र लाखे नाचेर पनि यहाँको एकदम धेरै मनोरञ्जन र संस्कृतिको जोगर्ना गर्दै गर्ने चलनहरू हामीले पायौँ। लाखे नाच चाहिँ एकदमै धेरै ठाउँहरूमा निकाल्ने चलनहरू पनि छ।
माछा सहितको यस्तो धेरै परिकारहरू बनाएर अन्डाहरू होइन, अन्नहरू यसरी राखेको हुँदो रहेछ। अनि यो चाहिँ लास्ट दिनमा चाहिँ यो सबै प्रसादहरू बाँडेर लाखे आएर नाचेर विभिन्न किसिमको विधि विधान गरेर यो माछा पनि राखेको हुँदो रहेछ। अनि पछि चाहिँ यो सबै भत्काउने, प्रसादहरू खाने यस्तो चलनहरू रहेछ। अनि त्यस पछाडि समापन हुने रहेछ। अब हामी चाहिँ दर्शन गऱ्यौँ। त्यस पछाडि खासै मेन भनेको चाहिँ बेलुका पनि रमाइलो, रातभरि पनि रमाइलो हुने रहेछ यहाँ होइन। राति चाहिँ कुमारीहरू पनि आउने अनि गणेश भैरवहरू सबै ल्याएर जात्रा मनाउने, लाखे नाच्ने होइन, विभिन्न झ्याम्टाहरू गर्ने देखियो। यति धेरै हुँदाखेरि पनि मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै नै छन्। अहिले लाखेहरू यता हुनुहुन्न, केही पनि छैन, सबैतिर लगिसक्दाखेरि पनि अहिले भिडभाड चाहिँ एकदम धेरै नै छन्। त्यस पछाडि चाहिँ हामीले गणेश अशोक विनायक, जो चारवटा विनायक मध्येको एक विनायक हुनुहुन्छ, उहाँको दर्शन गरेर चाहिँ हामी फर्क्यौँ। गणेश भगवानको एकदम महिमा छ यहाँ अशोक विनायकको पनि, हजुरहरू पनि दर्शन गर्न सक्नुहुनेछ।
होइन, बाहिर खाने कि घरमै खाने भने क्या?
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद साथीहरू, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू। हस् त, बाई बाई साथीहरू।